हामीले हिँड्दैछ पाइला मेट्दैछ गरेर समाजवादी क्रान्ति हुँदैन, हिँड्दैछ अनि अनुभव पनि हासिल गर्दैछ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
कमसेकम बाघको चरित्र मात्रै हासिल गर्यो भने पनि बाघको स्वभाव, बाघ अलिकति अगाडि हिँड्छ अनि पछाडि फर्केर हेर्छ, फेरि अलि अगाडि जान्छ, देब्रेतिर फेरि हेर्छ। त्यसैले हामी सिंहावलोकन भन्ने गर्छौँ। बाघको स्वभावलाई लिएर बनेको यो शब्द रहेछ। त्यसो हुनाले हामीले पनि त्यो बाघ चरित्र अलिकति ग्रहण गर्न सक्नुपर्छ। त्यो भयो भने हामीले आफूबाट आफै नै अनुभवबाट सिक्ने कुराहरू हुन्छन्, धेरै कुराहरू सिकेर जान सक्छौँ। र अब 84 आउँदैछ। 84को लागि अब काँग्रेसले राम्रो तयारी गरेको देख्छु मैले, है, राम्रो तयारीमा छु। र 84मा काँग्रेसले यही नै ढाँचाबाट गयो भने बहुमत ल्याउने सम्भावना म देख्छु। वामपन्थीहरूले कल्पना नगरे पनि हुन्छ। म एक्लै बहुमत ल्याउँछु भनेर अहिले एमाले हेर्दैछ नि। एमालेको एउटा खुट्टा भाँचिने हो कि दुईटा खुट्टा भाँचिने हो भन्न सकिँदैन, त्यो दुर्घटना पर्छ, त्यो दुर्घटनामा पर्छ। र यदि अहिले पनि बुद्धि छ भने, देशको निम्ति हित गरेर अगाडि बढ्ने हो भने नेपालका वामपन्थीहरूले पुनरावलोकन गर्नु, गलत कुरा सच्याउनु, साझा कुरा खोज्नु, डिफरेन्सेसहरूलाई एकातिर पन्छाउनु, अलि पर सार्ने, पन्छाउनु भनेको नजरअन्दाज गर्ने होइन, डिफरेन्सेसहरू पनि हाम्रा पुँजी नै हो। डिफरेन्सेसलाई हामीले हेप्नु हुँदैन। डिफरेन्सेसभित्र सच्चाइ हुनसक्छ, सच्चाइ त्यहीँभित्र लुकिरहेको हुनसक्छ। त्यो बहसबाट हामीले सच्चाइ उजागर गर्ने सम्भावना पनि हुन्छ। त्यसो हुनाले मत भिन्नताहरूलाई त्यो सहन गर्न नसक्ने कम्युनिस्टहरू, कतिपय कम्युनिस्ट नेताहरूमा जुन चरित्र पाउँछु मैले, त्यो असाध्यै गलत। लेनिनबाट सिक्नुपर्छ। लेनिन आफ्ना वरिपरि कसलाई राख्नुहुन्थ्यो? स्वेर्दलोभ, भोर्सलोभ, मार्तोभ, होइन, ट्राटस्की त अलि पछिका, ट्राटस्की अथवा यी विभिन्न मतविरोध राख्ने साथीहरूलाई आफ्ना वरिपरि राख्नुहुन्थ्यो।